हामी चाहिँ यहाँ टुङको पोपोकोमा आइसकेको छु।
टिका लगाउनु नानी,
ल आज चाहिँ यहाँ हाम्रो लास्ट घर पोपोकोमा, लास्ट डे अफ लोसर।
टिका लगाउनु ल।
पोपोहरू चाहिँ अघि आएर यहाँ अत्तालिँदै थियो, यहाँ पुरा अत्तालिँदैछ हो।
डिस्ट्रिक्टको त्यसको लागि गएको थिएँ कि त आज बिहान गएको थिएँ, बिहान टुर्नामेन्ट खेल्दाखेरि त खुट्टा टक्क फ्र्याक्चर भएछ। अहिले हस्पिटल छ। अन्त रोसी त कुदेर गयो नि। अब हामी बिहान जान्छौँ। अघि खुट्टा फ्र्याक्चर भएछ फुटबल सेलेक्सनमा। राम्रो खेल्छ फुटबल त्यो।
र सकिल दाले चाहिँ पहिला उहाँ चाहिँ अरे कस्तो खाइदिनु भयो,
क्रिकेटमा जस्तो कमेन्ट्री गर्छ।
फटाफट रहेछ। आम्बो छिटो छैन, ल ल साह्रै ढिलो रहेछ यता चाहिँ।
छिटो त छैन।
आम्बो खानु छिटो खानु नेपालमा है, अहिले दुइटै छ हो, अर्को त तिनवटा भएर अब। कुन्जाङहरू पनि बाई बाई। हामी चाहिँ डाउन स्टेयर्स अब third is gonna begin.
मन परेन?
हामी चाहिँ यता नानीलाई
ल बस्नु नानी।
ह्याप्पी लोसर। अनि
ह्याप्पी लोसर।
आनीको नयाँ होमस्टे बनिँदै गरेको है। यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देख्ने रहेछ, हेरिहाल्नुहोस्। ए यता बालासन है,
बेलटार हो, बेलटार।
ए बेलटार जाने बाटो, यो चाहिँ महारानी है, महारानी बेलटार जाने बाटो यो चाहिँ हो। र ऊ तल देख्दैछ
तल स्विमिङ पुलहरू बनाएको त्यही हो।
कुन चाहिँ यो?
उ त्यो क्या लहरे काँटा बनाएर क्या त्यो लहरे छानेको छैन हरियो काँटा, त्यहाँ स्विमिङ पुल।
ए यो चाहिँ यहाँनिर लरे तपाईँहरूले यहाँ देख्नु हुँदैछ, स्विमिङ पुल पनि छ त्यहाँ।
यतापट्टि चाहिँ एउटा छेसम हुन्छ, एउटा कमला हुन्छ, सानोको हो बसेको।
अमेजिङ भ्यू यहाँबाट।
माथिल्लोपट्टि चाहिँ फेरि
पोपोले चाहिँ हामीलाई ब्रिफ टुर दिँदैछ यहाँ होमस्टेको है।
यस्तो गर्छ, यस्तो नि, यस्तो के भन्छ हाम्रो यता तल जुन बनाएको छ सिमेन्टहरू यस्तो गरेर नि यस्तो गर्छ, यस्तो राखेर क्या ठ्याक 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 फ्याँकेर
यो चाहिँ नयाँ डिजाइन रहेछ है।
कलर अलिकति तर है, कलर कन्ट्रास्ट
बाल्कनी रहेछ है रुमको।
त्यो चाइनिज घाँस त्यो
यो चाहिँ त अघि हामीले मैले खिच्दै गरेको
अप्रिलदेखि सुरु कुन चलाउनुहोस्।
तल पनि रहेछ।
यहाँ एउटा बेडरुम,
यहाँ डिजाइन अर्कै रहेछ है,
यहाँ पनि तिनवटा बेडरुम, माथि तिनवटा बेडरुम, यहाँ पनि एउटा बेडरुम, यहाँ एउटा बेडरुम,
यस्तो रहेछ डिजाइन यहाँको चाहिँ।
यहाँ आइपुगेको छ दुईवटा बेड राख्छ।
सो यो चाहिँ लास्ट रहेछ है। र यो चाहिँ हो है, यहाँ ऊ माथि थिएँ, अहिले चाहिँ यहाँ तल आएको छु। केलसाङ, how you finding the homestay?
Homestay बनिँदैछ, तपाईँहरूलाई स्वागत छ।
यो चाहिँ मूल घर हो पहिलाको। र अब चाहिँ हामी ओल्ड वे जाँदैछौँ। केलसाङ चाहिँ एकदम डरसरी आउँदैछ मस्किँदै।
माथि
अम्बो, यो घर त के भइसक्यो हौ, खतरा भएछ यो घर।
यो चाहिँ अल्टरनेटिभ रुट रहेछ यहाँ। अब हामीलाई चाहिँ एकदम यहाँ फ्ल्याटर फर्स्ट चाहिँ अब रीति अनुसार चाहिँ यहाँबाट सुरुवात हुन्छ। र कस्तो छ अरे छ्याङ्गो?
स्याङ्गो
केलसाङको चाहिँ फेभरेट हो यो।
मिठो लागेन?
हेर्दै दामी देखिरहेको।
अचम्मै लाग्छ मामा पो हुनु।
कपाल
भाइ
होइन, अर्जुन त अब साथी नै त हो, हामी पहिला पार्टीमा सँगै हिँडिने हो। देखि पल्टनको पनि ऊ पनि पल्टनको। अन्त यहाँ मेरो घरमा दुई तिन आएको छ, आउँदै बोलाइभरि लगेर चिया पानी भएर गफ
यसैलाई राख्नु के भयो
मजाले गफ गर्नुहुन्छ नि
गफ गर्छ।
तँलाई चाहिँ के भयो?
लाडे पल्टेको
बस्न अन्त। छ नि तिनवटा चारवटा बच्चा छ यसको।
हजुर, के हो नाम?
तिनीहरूको ब्याउने
ऊ
त्यो
टाइम
बसेको
नाम त मैले मेरो होइन, यो ऊ माथिको मेरोमै मात्रै हुन्छ, मेरोमा फाप्दैन नि त, मरिहाल्छ।
ए पाउने
लु बियर हाल्नु नि।
यो अलिअलि चाहिँ हाल्छ।
सक्यो ए
सके।
मेरोमा चाहिँ सक्यो।
अब छ्याङ्गो नथपिदिनु, अब यही खानु। छ्याङ्गो टाइममै हुन्छ, खाना पनि सक्दैन।
म बियर खाने त्यसो भए।
बियरले त अलिक उयो हुन्छ नि, ग्यास पनि हराउँछ नि।
को पनि छ्याङ्गो खानु भयो क्या?
आयो त छ्याङ्गो रम हामी दुईजना।
मैले खाएँ, पुरा खाएँ, कम्ती खान्थेँ।
निकै त पोपो रातो भयो नि त।
मेरो सधैँ यस्तै हो।
मेरो भयो नि त
आज त अलिक कम्ती रातो भएको त
होइन, आज पुरा रातो देख्यो।
आज खाएर हो नि,
होइन, छ्याङ्गोले
बेसी भयो।
खाएर हो भन न।
रातो छ, रातो।
रातो भइरहेको
है।
यो चाहिँ मेरो रातो भन्ने हो है।
म के लिन आएको थियो बिर्सेँ।
यङ, अहिले यङ एज
तिनजना रातो रातो गाला भइरहेको छ।
बिर्सेँ म के लिएको थिएँ।
तिनजनाको
के
ए होइन, यहाँ आएको दुध निकाल्न आएको थिएँ कि
तिनजनाकै गाला रातो रातो भइरहेको छ।
अहिले मेरो कति 28 वर्ष त हुँदैछ। आम्मा, त्यसमा 28 50 जोड्नु पर्ने छ अझै।
केलसाङले फेरि पावर हाउसमा त फालेको, पुरा फालेको हो नि पुरा।
अम्ला, मैले पाउडर फालेँ अरे।
ए
आमामामा, त्यो लक्ष्मी ए विश्वकर्मा पूजा, सरस्वती
ल आज पुरा राज निस्किँदैछ यहाँनिर।
मैले फालेँ अरे।
पूजा यस्तोमा त आमा फर्स्ट फर्स्ट भएर प्राइज लिएर आउँछ डान्समा।
अब नानी, अब नानी, हामीले क्या त उसलाई उयो खुवाएको, लिटो खुवाएको।
मागेर झन्डै अड्काएर मारेको छु मैले।
बुहारीले उसले पनि भने यसरी, म त कहिले त्यस्तो लिटो खुवाएको थिइनँ हो।
नलगाएर मारेको छु।
चामल पिसेर त फेरि पकाउनु पर्ने रहेछ नि, त्यो चामल भुटेर पिसेर चाहिँ त्यत्तिकै बनाएर खाऊ। बुहारीले खुवाउनुपर्छ खुवाउनुपर्छ भने बुहारीलाई रहर लागेको हो त्यो नानीलाई त्यसरी खुवाउनु भने। खुवाइदियो कि नानी त हामी त कस्तो भएको नि, म त कहिले बिर्सिँदिनँ त्यो चाहिँ। ए नानी त
आज राजहरू पुरा निस्किने रहेछ।
फेरि
रातो
केलसाङलाई क्या म बजार जाँदै पछि के के बेगहरू झुन्डाउने मालाहरू पायो बजारतिर देखेँ, किनेर ल्याएर लगाइदिएँ। टोपीहरू भयो, यसो हेर्छु मेरो नातिनीलाई हुन्छ भन्थ्यो, ल्याएर लगाइदिइहाल्थेँ, किनिदिइहाल्थेँ। त्यस्तो।
त्यति बेला चाहिँ भाइ र दाजु भएको बेला चाहिँ हामीलाई पिट्ने थियो। त्यस्तो भएको थियो नानी त रातो किक गर्छ हो। थिएन, भाइ पनि थिएन, ऊ पनि थिएन।
उसलाई त्यो मालिस गर्ने त्यो चाची आउँथ्यो कि बेलुका पछि चाची आउँथ्यो, त्यो चाचीले तेलहरू लगाएर मालिस गरिदिन्थ्यो कि ऊ कस्तो रुन्थ्यो नि त, उसले त्यो चाचीलाई गाली गरेर हो।
यस्तो झुन्डाउँथ्यो, यसो उल्टा झुन्डाउँथ्यो,
मधेसीहरूले त्यसै गर्छ नि त।
यसरी फेरि हिर्काउँथ्यो ट्याप ट्याप ट्याप। उसलाई पनि गरेको, सकीलाई पनि गरेको।
उसलाई पनि गरेको,
त्यो चाची पनि बिचरा माया लाग्छ थियो।
गरेको
मलाई थाहा छ उसलाई मालिस गरेको यसो सुताउँथ्यो कि दाजुले यसमा यसो उल्टा सुताउँथ्यो कि उसलाई आमा
हो त।
पिरो तेल
दुईजना
दुईजनालाई त जन्मेको मात्रै हो दुईजना आमा।
त्यो त बक्सर पनि थियो है पहिला आर्मीमा।
फर्स्ट प्राइज
यहाँ सबै प्राइजहरू
विनर पनि भाग्नु भएको छ, सो आफूभन्दा ठुलो बक्सरलाई जितेर। र हेर्नुहोस् यो पोपोले बक्सिङ विनर्स 1978मा चाहिँ जित हासिल गर्नुभएको रहेछ।
पुरा रहेछ अझै कप विनर।
थुप्रो छ नि अझै कहाँ कहाँ छ यहाँ अरू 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 प्रकारको पनि छ।
76देखि भएको रहेछ है विनर।
म्याराथनमा जितेकोहरू कता कता राखेको छु।
उयो डल्लै कपहरू रहेछ उयो।
ओ यहाँ भित्रभित्र छ।
यहाँहरू रहेछ नि पोपो कपहरू।
कपहरू छ। होइन मोबाइलको लाइट एउटा हेर्छु एउटा चिज।
ऊ पर ऊ पर।
ऊ पर थियो अर्को देखाउँ भनेको थियो।
रहेछ त यहाँ।
छ।
पोपोले चाहिँ यो सिनियर सिटिजन म्याराथनमा चाहिँ थर्ड आउनु भएको रहेछ है। खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसनबाट चाहिँ
पेपर न्युज पेपर चाहिँ मेरो नाममा पछाडिपट्टि।
यहाँ पेपर पनि यो न्युज पेपर पनि टाल्नु भएको रहेछ यहाँ।
ए अँ रहेछ, आमामा न्युज पेपर पनि टाल्नु भएको रहेछ नि त।
यी हिमालय दर्पणमा छापेको थिएछ है त्यति बेला।
कुन चाहिँ इयरको रहेछ?
यो 69को उमेर, 69 इयर्स अफ एजमा चाहिँ थर्ड हुनुभएको है। सोच्नुहोस् अब तपाईँहरू।
ब्लडमै रहेछ।
हेर्नुहोस् यहाँ कत्रो मान्छेलाई जितेको छ यहाँ। हेर्नुहोस् यहाँ हाइट आम्मा अपोनेन्टको।
पोको पनि टल त टल।